हे साथी सङ्गी सबैको बेखाइयो, आधा उमेर धानेर देखाइयो, ढल्क्यो लाली जोबन। अब बिहे गरौँ कि नगरौँ, भैयो भैयो दोमन।
वाउ। यो जवाब दर्शकले कमेन्ट गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ।
धन्यवाद। सल्लाह दिनुपर्नेछ।
विवाह कि नगरौँ कि नगरौँ भइयो दोमन।
एकदम।
एकदम।
बहिनीलाई अन्माएर पठाउने कहिलेसम्म कुरौँ? अब एउटा धैर्यताको पनि बाँध हुन्छ अरे, त्यो बाँध फुट्ला कि बहिनीहरू अन्माएर चाँडै दिन पाए हुन्थ्यो भन्ने खालको दाईहरू कति शुभचिन्तकहरूको पनि सोच होला नि त।
हरेक ठाउँमा एकै खालको केही पनि छैन के।
हजुर
जुन कविले यो कविता लेख्नुभयो त्यो सत्य हो, तर एक ठाउँमा सत्य कसरी होइन भन्दाखेरि मेवा फेरि जस्तो उको भए पनि झुक्दैन होइन, मेवा त कहिले पनि फले पनि तलतिर नुक्दैन नि त।
हो, तर त्यो 100% सत्य हो। हो अँ भने है। अँ अँ टिका सानु र धनमाया पनि पछि गएर राजनीतिक कलाकारबाट हामी राजनीति र नेत्री बन्ने चाहना, सपना, योजना
त्यस्तो केही छैन दाइ। फेरि यहाँ पनि टाइटल फेरि टिका सानु राजनीतिमा आउँदै भनेर नलेख्नु होला प्लिज, एकदम होइन। किनभने केही समय अगाडि नै म एउटा प्रज्ञा भवनमा एउटा कार्यक्रममा गएको थिएँ।
हजुर
त्यहाँबाट निस्किँदाखेरि यस्तै बाहिर अलरेडी क्यामेराहरू एकदम के हुन्छ नि रेडी अवस्थामा हुनुहुन्थ्यो।
बस्नु भएको थियो,
अनि मलाई एकदमै ढिला भएको छ भन्दा भन्दै एकछिन एकछिन भनेर कुरा सुरु भइहाल्यो। म त्यत्तिकै क्यामेरालाई नाग्दै टेक्दै जान पनि सकिनँ, मेरो मान मर्यादा मेरो नैतिकताले दिएन।
भइहाल्यो, क्यामेरा तेर्साइहाल्नु भएछ, भएन भएन, ओ दिएन,
अनि बोल्दै जाँदाखेरि उहाँहरूले सोधिहाल्नुभयो, यही अहिले हजुरले जे बोल्नुभयो त्यही सोधिहाल्नुभयो।
सोधिहाल्नु, अँ ठ्याक्कै, अँ
अनि बेलुका म त्यहाँबाट हतार थियो मलाई, गएँ सुटिङमा गएँ।
घरमा पुग्दा
सुटिङबाट लगभग राति 12, 1, 2 बजीतिर आएको थिएँ। आएर यसो मोबाइल हेरिन्छ नि त फुर्सद भएपछि, हेर्छु भन्दा त पुरै कति धेरै युट्युब च्यानलहरूमा टिका सानु अब राजनीतिमा आउँदै भनेर टाइटल सहित भिडियोहरू देखेँ।
ओ हो, फर you पेजमा आइहाल्यो। ओहो
अनि देखिसकेपछि यसो कमेन्ट हेरेको, अब टिका सानुको गीत हेर्दैनौँ हामी, हलानो फलानो यस्तो उस्तो भनेर लेखेको देखेँ होइन। एकदमै दुःख लाग्यो।
अत्याधिक
मैले कहिले पनि कल्पना गरेको छैन होइन, म राजनीतिमा आउँछु, म राजनीतिमा आउन लायकै छु भन्ने मलाई लाग्दैन।
है,
जसलाई भगवान्ले जे दिएको छ त्यही गरेर खाने हो।
त्यहीमै छ।
म गीत गाउन लायक छु, गीतमा पनि दोहोरी गाउन लायक छु, मैले आफूले आफूलाई त्यसरी चिनेको छु। म सधैँभरि दोहोरी गाउन चाहन्छु, दोहोरीमै रमाउन चाहन्छु। त्योभन्दा दायाँ बायाँ यताउता मेरो केही योजना छैन अहिलेसम्म।
छैन। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई। नमस्ते।
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
टिका सानु र धनमाया, यो अत्यन्तै म्युजिक इन्डस्ट्रीमा पनि धेरै सुनिएको, देखिएको, चर्चा पाएको यो दुई नाम, जस्तो नाम छ त्यस्तै यहाँहरूको साथी सङ्गीको सम्बन्ध पनि छ होइन। आज कहाँदेखि यहाँसम्म आइदिनु भयो होइन? आउँदाखेरि गाह्रो पनि भयो होला, उकाली चढ्नु पऱ्यो होला, ओह्राली चढ्नु पऱ्यो होला, कस्तो लाग्यो?
गाडी लाग्यो।
बागलुङदेखि काठमाडौँ आउनु भएको छ होइन?
बागलुङदेखि काठमाडौँ त पहिल्यै आउनुभयो के अरे,
पहिले आएको 8 वर्ष भइसक्यो।
हजुर,
अहिले चाहिँ बस पार्कदेखि आएको, गाडी लाग्दै आएको।
आज चाहिँ बस पार्कदेखि।
गाडी लाग्छ है?
आज आन्दोलन रहेछ कि दाइ
एकदमै गाडी
ए अँ
बाटामा,
लाग्छ।
अँ, जाम पनि त्यत्तिकै थियो होला,
जाम भएर उहाँलाई चाहिँ गाडी रोकिने चल्लिने गऱ्यो भने गाह्रो हुन्छ।
सुत्दै
गाह्रो हुन्छ।
तर हामी आयौँ सजिलै, त्यस्तो गाह्रो भएन।
सजिलै आउनुभयो।
हजुर।
टिकालाई गाडी लाग्दैन, मलाई चाहिँ गाडी लाग्यो, कहिले सुत्ने कहिले उठ्ने गर्दै आएँ।
अँ भोमिट पनि गर्नुभयो कि?
नै
भोमिट गर्दाखेरि प्लास्टिक समातिदिने मान्छे चाहिँ चाहिन्छ है धनमाया।
चाहिन्न, म आफै गर्न सक्छु।
हो र।
हजुर।
पछिल्लो समय तपाईँहरूले गीत पनि निकाल्नु भएको छ के अरे, कुन चाहिँ गीत हो अलिकति बताउन मिल्छ भने भनिदिनुहोस् है। बताउनु त मिलिहाल्छ, रिलिज भएको कुरा होइन।
मिल्छ मिल्छ दाइ, मिल्छ। र हामीले अब अन्तर्वार्ता दिनुको मुख्य उद्देश्य भनेकै फेरि हाम्रो गीतको प्रमोसन होस् भनेर पनि हो।
वाओ।
हाम्रो पछिल्लो समय ढल्क्यो लाली जोबन बोलको गीत बजारमा आएको छ। जति पनि अहिले हाम्रो यो अन्तर्वार्ता, यो कुराकानी हेरेर बस्दै हुनुहुन्छ सबैजनालाई एकचोटि टिका सानु अफिसियल युट्युब च्यानल सर्च गरेर ढल्क्यो लाली जोबन गीत हेरिदिनु हुन र हेरिसकेपछि कस्तो लाग्छ, ढल्क्यो कि ढल्केन जज गर्नु अनुरोध गर्न चाहन्छु।
ढल्क्यो कि ढल्केन त्यो पनि कमेन्ट गर्नु पर्यो। धनमाया के भन्नुहुन्छ?
मैले नि त्यही भन्छु, अब हामीले भर्खर मात्रै भन्दा पनि मङ्सिरमै हो होइन, अहिले त मङ्सिरमै लागिसक्यो,
मङ्सिरमै यो भन्नुभएको चाहिँ अब पुस लाग्न थालिसक्यो, पुस लागेर पनि आधी उधी गइसक्यो हो।
पुस लागिसक्यो, मङ्सिरमा निकालेको गीत हो
माघमा त अब सोच्नै पर्ने हुन्छ होला, गीत मात्र निकालेर होइन।
पञ्चेबाजा गीत।
हजुर
हेर्नु भएको छ, थोरैजनाले हेर्नुभएको छ, तर धेरै माया गरिदिनु भएको छ। हामी एकदमै खुसी छौँ।
हजुर।
हाम्रो गीत सङ्गीतहरू एकदमै माया गरिदिनुहुन्छ, हाम्रो जोडी पनि माया गरिदिनुहुन्छ, हामी एकदमै आभारी छौँ भन्न चाहन्छु।
गीत सङ्गीतको धेरै माया गर्ने जोडीहरू कहिले पनि तडक भडक नदेखिने, एकनास त्यो समुद्रको छाल जस्तै आनन्दले बगिरहने, आवाज पनि ननिकाल्ने यो जोडीमा खास के राज चाहिँ के छ? यति यो संयमित, भद्र, शालीन देखिन्छ यो दुई अथवा यो जोडी चाहिँ, यसको राज के हो? पछाडिपट्टिको कुराकानी गरौँ।
अब हल्ला गरेर नि के गर्नु छ र दाइ, होइन?
हल्ला मचिन्छ त, मेरो ल्याकत छ, मेरो त्यत्रो तागत छ भन्ने खालका पनि कतिपय गायिकाहरूको त आउँछ त, तपाईँहरू किन आउँदैन? तपाईँहरू पनि बोल्न त सक्नुहुन्छ त।
हामीलाई त्यस्तो गर्न मन लाग्दैन दाइ।
लाग्दैन?
हजुर, हामीले जे गरिरहेछौँ एउटा समाज, एउटा परिवारको लागि गरिराखेको छौँ।
यसमै सन्तुष्ट छौँ।
कहिले पनि आफ्नो लागि मात्रै सोचिएन। आफ्नो लागि मात्रै सोच्ने हो भने जे पनि गरिन्थ्यो होला, तर गाउँ समाज, छर छिमेक, इज्जत
गरिन्थ्यो होला।
परिवार
होइन, मान सम्मान, इज्जत प्रतिष्ठा सबै कुराहरूलाई ध्यान दिएर गीत सङ्गीतलाई अगाडि बढाइराखेका छौँ। र हामी बाँचुन्जेलसम्म अहिले जसरी महिनामा 2-3 वटा गीत नभए पनि बाँच्दा नमरुन्जेलसम्म वर्षमा एउटा गीत चाहिँ निकाल्छौँ होला जस्तो लाग्छ।
निकाल्नुहुन्छ।
अवश्य है।
टिका सानु र धनमायालाई मैले एउटा कुरा सोध्न चाहेँ।
हजुर।
फलेको हाँगो कहिले छ र ननुइरहेको, एउटा कविले त्यो गीत कविता लेख्नु भएको थियो।
हजुर।
तपाईँहरूले हेर्दा लाग्छ साँच्चैकै फलेको हाँगो नुहिँदो रहेछ, तर कतिपय आजभोलि सामाजिक सञ्जाल हेर्छौँ, फलेको हाँगो कहिले छ र आकाशतिर भनौँ न त्यो के भन्छ, फल्दा त झुक्नुपर्ने हो, झन् दम्ब घमण्डका अहङ्कार त्यो दम्बहरू देख्दाखेरि त होइन रहेछ क्या हो, कविले नै गलत कविता लेखे क्या हो जस्तो पनि लाग्छ त।
हजुर। होइन, हरेक कुराहरूको ऊ हुन्छ दाइ, सबै हरेक ठाउँमा एकै खालको केही पनि छैन क्या।
हजुर हजुर
जुन कविले यो कविता लेख्नुभयो त्यो सत्य हो, तर एक ठाउँमा सत्य कसरी होइन भन्दाखेरि मेवा फेरि जस्तो उ भए पनि झुक्दैन होइन, मेवा त कहिले पनि फले पनि तलतिर नुक्दैन नि त।
हो, तर त्यो 100% सत्य हो। अँ भने है, अँ
त्यो भएर कुनै कुनै मान्छेको हजुर हजुर हजुर, कुनै मान्छेहरू फुल लाग्ने बेलैबाट नुगिहाल्छन्, फल्नै पर्दैन होइन।
भनेपछि त्यसले प्रकृति कस्तो प्रकृति लिएर आएको छ त्यो प्रकृति अनुसार उसले स्वभाव देखाउँछ, नुहिहाल्छन्। कतै यो कोपिला झर्ला कि नुक्दैनन्।
कुनै मान्छेहरू पाक्दासम्म पनि नुक्दैनन्। जस्तै मेवालाई हेर्नुहोस् अनि आँपलाई हेर्नुहोस् अथवा लिचीलाई
ओहो,
लिचीलाई हेर्नुहोस् अनि
हेर्नुहोस्, अरू जुनसुकै फललाई हेर्नुहोस् अनि मेवालाई हेर्नुहोस्, त्यही हो मान्छे पनि। सबैको स्वभाव एउटा हुँदै हुँदैन।
ए हुँदैन, त्यसले कस्तो प्रकृतिबाट त्यसले बिलङ्स गर्दैछ भन्ने खालको कुरामा डिपेन्ड हुँदो रहेछ होइन।
कसैलाई हजुर हो
तर जे होस् फल लागेपछि हाँगा नुहेकै राम्रो होइन, लटरम्म फलेको हाँगो नुहेको कति देख्दा पनि आनन्द लाग्छ होइन, भद्र लाग्छ, शालीन लाग्छ, जसको प्राय यो जोडी पनि हो होइन।
सजिलो हजुर हजुर हजुर
सफलताको शिखर त तपाईँहरूले पनि आरोहण नगरेको त होइन नि त, तर त त्यस्तो घमण्ड कहिले पनि देखिएन,
हजुर त्यस्तो गरेर काम पनि छैन।
छैन।
हजुर
तर जब कमायो सफलताको शिखर चुम्यो भने मसँग त्यत्रो ल्याकत छ, त्यतिसम्म मेरो शक्ति छ, सामर्थ्य छ भन्ने खालको एक दुई दिन अगाडि हामीले त्यस्तो खालको भिडियो पनि हेऱ्यौँ, हामी कति नमजा लाग्यो क्या।
हजुर
पब्लिक फिगर भएका सेलिब्रेटीहरूले अलिकति लचकदार होइन एउटा खालको भाषा बोल्दै पनि हुन्थ्यो, अरू पनि थिए होलान् जवाब दिने ऊहरू जस्तो लागेर चाहिँ कुरा निकाल्न पुग्यो। यो समसामयिक भएर तपाईँहरूसँग यो सम्बन्धित त छँदै छैन, तर तपाईँको यो जोडी जुन खालको नेपाली समाजलाई यस्तो खालको जोडी पनि छ है नेपाली गीत सङ्गीतभित्र, जसले कहिले पनि रिस पनि गर्दैन, डाहा पनि गर्दैन, कहिले घमण्ड पनि गर्दैन, साथी सङ्गी सम्बन्ध लामो समय पनि टिकाएर बसेको जोडी पनि छ भन्ने खालको म्यासेज दिनलाई चाहिँ यो कुराकानी गरेका हौँ।
हजुर हजुर
किन भन्दा नेपाली समाजमा जहिले पनि नेगेटिभ कुरा मात्रै गयो, नेगेटिभिटी मात्रै भयो होइन।
हजुर हजुर
एउटा गीत सुनाउ न प्लिज, फेरि म मात्रै बकबक गरे जस्तो लाग्यो।
ओके, धन्यवाद छ।
हजुर,
हाम्रो अहिलेकै गीत गाउनु न त।
हुन्छ, अहिले चाहिँ हजुरले सुरु गर्नु, म
ल।
हस्।
अन्त्य गर्छु है।
हे साथी सङ्गी सबैको बेखाइयो, आधा उमेर धानेर देखाइयो, ढल्क्यो लाली जोबन, अब बिहे गरौँ कि नगरौँ, भइयो भइयो दोमन। धन्यवाद।
यो जवाब दर्शकले कमेन्ट गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ।
सल्लाह दिनुपर्नेछ।
विवाह कि नगरौँ कि नगरौँ भइयो त मन।
एकदम।
एकदमै कमेन्टमा गएर लेखिदिनु होला, विवाह गर्दा राम्रो हुन्छ कि नगर्दा राम्रो हुन्छ कि।
गर्दा राम्रो नि धनमाया, त्यसरी भनेर सोचेर हुन्छ र भने अब गर्नु पर्यो है धनमायाले।
हस् दाइ हस्।
अब हामी कतिसम्म यो ज्वाइँलाई बहिनीलाई अन्माएर पठाउने कहिलेसम्म कुरौँ? अब एउटा धैर्यताको पनि बाँध हुन्छ अरे, त्यो बाँध फुट्ला कि बहिनीहरू अन्माएर चाँडै दिन पाए हुन्थ्यो भन्ने खालको दाईहरू कति शुभचिन्तकहरूको पनि सोच होला नि त।
खै अब त्यो समय कहिले हुन्छ थाहा छैन।
थाहा छैन।
विवाह, मृत्यु भन्ने कुरो, जन्म भन्ने कुरो
जन्म लेखेर आएको हुन्छ अरे भन्नुहोस् न।
आएको हुन्छ। ए
त्यही भन्न खोज्नु भएन र हजुरले?
हजुर, कहिले हुन्छ थाहै छैन दाइ।
थाहै छैन।
यत्रो उमेर भइहाल्यो है, अहिलेसम्म
तर योजना त बनाइराख्नु भयो होला नि
अब जुर्न पर्ने रहेछ क्या सबै कुराहरू भनेर मात्रै हो।
है। वा, तारा खोलाको बासा आयो
आउँदैछ दाइ।
आउला नि दाइ कुनै दिन, प्रतीक्षा।
है। टिका सानुको कहिले होला? धनमायाले त कुरा राखिसक्नुभयो, जन्म मृत्यु विवाह भनेको लेखेर आउनुपर्छ, आफूले गरेर सोचेर हुन्न रहेछ भन्नुभयो।
हजुर,
अब यता हो र?
सेम नै हो, उहाँको लेखेर आउने, मेरो नलेखेर आउने भन्ने कुरै होइन, होइन, सबैको लेखेरै आउने हो। अब जतिखेर पनि हुनसक्छ। अब म त विवाह भन्ने त झन् दुर्घटना हो जस्तो लाग्छ होइन।
है।
कस्तो भन्दाखेरि कतिखेर हुन्छ भन्ने नै थाहा हुन्न कि। अब अस्ति भर्खरै मेरो फुपूको छोराको, कान्छा छोराको विवाह, हामीलाई केही पनि थाहा छैन होइन। एक्कासी दाइले केटी भगाएर ल्याउनु भएछ 2 दिनभित्रमै, हामी पनि जान पाएनौँ के।
ल हुन नि पाइएन, त्यस्तो हुँदो रहेछ आफन्तमा।
यो भनेको लेखेको कुराहरू, कतिपय कुराहरू चाहिँ अचानक हुन्छन् कि दाइ, सोचेकै हुन्न होइन, केही प्लानिङ नै हुँदैन, अचानक कतिखेर कहाँ कोसँग हुन्छ भन्ने कुरा थाहा
हो हो, हुँदैन हुँदैन हुँदैन,
थाहा
हुँदैन। त्यही भएर भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, अथवा 2-4 वर्ष नहुन पनि सक्छ।
हुनसक्छ, नहुन पनि सक्छ।
त्यो सबै कुराहरू समयमै छोडिदिनु।
तर विवाहमा ठिकै छ, जहिले भए पनि ठिकै छ, विवाहमा बोलाउनु चाहिँ नछोड्नुहोस् है, नबिर्सनु होला हामीलाई।
हजुर, अवश्य पनि दाइ, जति जति
धनमाया
हुन्छ दाइ।
टाढा बिहा गरे पनि बोलाउँछु म।
बोलाउनुहोस्,
आउनु
हजुर,
बरु प्लेनकै टिकट काटेर जानु पऱ्यो, हामी तयार छौँ क्या बहिनीहरूको विवाहमा चाहिँ।
म टिकट काट्दिनँ नि फेरि।
होइन, हामी नि काटौँला, केही छैन।
आउनु पर्यो नि दाइ त होइन।
पक्कै पनि इन्डियाभन्दा टाढो जानुहुन्न,
इन्डिया पनि आउनुहुन्छ?
आउँछौँ नि, किन नआउनु भन्नु मात्रै, निम्त मात्रै आओस् न।
तर तपाईँ आउनुहुन्छ कि नै,
हामी त मानको रोटी खान्छौँ, कुमानको घोडा पनि चढ्दैनौँ फेरि।
ए
आउनुहुन्छ कि नै भनेर विचार गर्नुभए पनि इन्डिया बिहा गर्नु पर्यो।
कति माया गर्नु रहेछ होइन।
रिलमा फेरि, रिलमा होइन नि, रियलमा गर्नु पर्यो।
रियलमै, अब रिलमा गरेर त तपाईँ आउँदै आउनुहुन्न नि त्यो त।
हजुर, हो त हो त,
तर यो रमाइलो मात्रै हो, जहाँ पनि हुनसक्छ, जतिखेर पनि हुनसक्छ दाइ।
रमाइलो मात्रै हो, हुनसक्छ।
जे होस् म हजुरलाई छुट्याउँदिनँ।
पिआरवालाहरू त ग्रिन कार्डवालाहरू त छैनन् नि,
ए भगवान्,
त्यस्तो पनि हुन्छ नि त।
जे पनि हुनसक्छ भन्दैछु त दाइ, अहिले केही पनि थाहा छैन।
त्यस्तो भयो भने त अब युरोप अमेरिका त आइन्न बहिनी, हेर्नुहोस्, किन भन्दा हामीले प्रश्न भन्नु पऱ्यो नि त। हिजो त खुब खोक्या थियो नि त त्यो इन्टरभ्यू लिने मान्छेले भन्न आउला नि फेरि कुरो।
ए भगवान्, होइन दाइ त्यता गयो नि विवाह त यहीँ गरेर जान्छौँ नि त होइन।
अनि त्यस्तो छ,
त्यो त फेरि सजिलो भइगयो त। अब दाङतिरका गायिका, सञ्चारकर्मी कोमल ओलीहरू जस्ता रोल्पाली गायिकाहरू नाम त म खुलाउन चाहेन, फेरि कतिपय व्यक्तिगत कुराहरू पनि होला। आजभोलि अलिकति राजनीतितिर अलि झुकाव भए जस्तो, चाक लगा जस्तो, राजनीतितिर हुमिलान जस्तो पनि देखिन्छ। टिका सानु र धनमाया पनि पछि गएर राजनीति कलाकारबाट हामी राजनीतितिर नेत्री बन्ने चाहना, सपना, योजना
त्यस्तो केही छैन दाइ। फेरि यहाँ पनि टाइटल फेरि टिका सानु राजनीतिमा आउँदै भनेर नलेख्नु होला प्लिज, एकदम होइन।
नलेख्नु।
किनभने केही समय अगाडि नै म एउटा प्रज्ञा भवनमा एउटा कार्यक्रममा गएको थिएँ।
हजुर,
त्यहाँबाट निस्किँदाखेरि यस्तै बाहिर अलरेडी क्यामेराहरू एकदम के हुन्छ नि रेडी अवस्थामा हुनुहुन्थ्यो।
बस्नु भएको थियो,
अनि मलाई एकदमै ढिला भएको छ भन्दा भन्दै एकछिन एकछिन भनेर कुरा सुरु भइहाल्यो। म त्यत्तिकै क्यामेरालाई नाग्दै टेक्दै जान पनि सकिनँ, मेरो मान मर्यादा मेरो नैतिकताले दिएन।
भइहाल्यो, क्यामेरा तेर्साइहाल्नु भएछ, भएन भएन, ओ दिएन,
अनि बोल्दै जाँदाखेरि उहाँहरूले सोधिहाल्नुभयो, यही अहिले हजुरले जे बोल्नुभयो त्यही सोधिहाल्नुभयो।
सोधिहाल्नु, ठ्याक्कै,
अनि बेलुका म त्यहाँबाट हतार थियो मलाई, गएँ सुटिङमा गएँ।
घरमा पुग्दा,
सुटिङबाट लगभग राति 12, 1, 2 बजीतिर आएको थिएँ। आएर यसो मोबाइल हेरिन्छ नि त फुर्सद भएपछि, हेर्छु भन्दा त पुरै कति धेरै युट्युब च्यानलहरूमा टिका सानु अब राजनीतिमा आउँदै भनेर टाइटल सहित भिडियोहरू देखेँ।
ओ हो, फर you पेजमा आइहाल्यो, ओहो
अनि देखिसकेपछि यसो कमेन्ट हेरेको, अब टिका सानुको गीत हेर्दैनौँ हामी, हलानो फलानो यस्तो उस्तो भनेर लेखेको देखेँ होइन। एकदमै दुःख लाग्यो।
हत्तेरी
मैले कहिले पनि कल्पना गरेको छैन होइन, म राजनीतिमा आउँछु, म राजनीतिमा आउन लायकै छु भन्ने मलाई लाग्दैन।
है,
जसलाई भगवान्ले जे दिएको छ त्यही गरेर खाने हो।
त्यहीमै छ,
म गीत गाउन लायक छु, गीतमा पनि दोहोरी गाउन लायक छु, मैले आफूले आफूलाई त्यसरी चिनेको छु। म सधैँभरि दोहोरी गाउन चाहन्छु, दोहोरीमै रमाउन चाहन्छु। त्योभन्दा दायाँ बायाँ यताउता मेरो केही योजना छैन अहिलेसम्म, होइन।
छैन।
भोलि मैले सिक्दै जाउँला, केही कुराहरू मैले ज्ञान लिएर केही लायकको बनेछु भने होला, हुन पनि सक्ला, तर अहिले नै भविष्यवाणी गरेर म चाहिँ योमा जान्छु भन्ने चाहिँ छैन।
तर जति माया पाइन्छ कलाकारिता क्षेत्रमा त्यो जति पाइँदैन, त्यही कारणले गर्दाखेरि यही ठाउँमा नै तपाईँलाई सुइटेबल छ।
छैन, पाइँदैन। हजुर, एकदमै। यो कस्तो भएको छ भने यो नेपालको राजनीतिक कुराहरू चाहिँ मैले बुझेअनुसार, हुन त मैले त्यति नबुझ्या पनि हुन सक्छु, नजाने पनि हुन सक्छु, तर राजनीति भन्न बित्तिकै मान्छेहरूमा एक खालको यति नमिठो छाप छ कि कुरै नगरौँ।
हो हो हो।
नेता भन्न बित्तिकै एकदमै बुढाखाडा मान्छेहरू, कपाल फुलेका होइन, दाँत झरेका मान्छेहरू छ्याप्पै दिमागमा आउने। राजनीतिक भन्न बित्तिकै फेरि नराम्रा कुराहरू के, जस्तै अब फलानुले यसलाई यसो गरौँ, फलानुले यसो गरौँ, त्यस्ता कुराहरू मात्रै हाम्रो दिमागमा बसेको भएर राजनीतिक सकेसम्म कोही आफ्नो मान्छे त्यहाँ जाओस् भन्ने कसैलाई पनि छैन क्या।
हो हो हो। छैन।
त्यहाँ भएका राम्रो सुध्रिउन् सप्रिउन् भन्ने होला, तर अब आफ्नो परिवार छोडेर राजनीतिमा जाओस् भन्ने कसैलाई पनि छैन।
छैन
त्यही भएर हाम्रो पनि त्यस्तो केही काहीँ पनि 1% पनि सोच छैन त्यहाँ, छैन।
छैन छैन।
ए गीतै गाउने हो हामी त।
ओ धनमायाले गीतै गाउनुहुन्छ, एउटा गीत गाइदिनुहोस् प्लिज।
हजुर। ए गीतै गाउने?
हजुर,
कुन गाउने त फेरि?
जुन गाए गाउनु।
जुन गाए पनि हुन्छ क्या, यहाँ यो नै गाउनुपर्छ भन्ने छैन।
हस्, अब टिकाले ढल्के जवानी गाइसक्नुभयो होइन, म चाहिँ अर्को गाउँछु है।
हजुर हो। हस्।
माया पिरिम मन सिउने सियो हो, आधीभित्र ननिभ्ने दियो हो, वारी घामा पारी छाया छ। माया पिरिम मन सिउने सियो हो, आधीभित्र ननिभ्ने दियो हो, वारी घामा पारी छाया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। हो यता तिम्रो
धन्यवाद।
वाह।
सानो माया छ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। टिका सानुबाट एउटा गीत सुन्छौँ, त्यसपछि हामीले बिट मार्छौँ। किन भन्दाखेरि तपाईँहरू फेरि अर्को स्टुडियोमा जानु छ, तपाईँहरूको बहुमूल्य समय छ, तपाईँहरूको यो उर्वर समय हामी धेरै खर्चन चाहेनौँ।
एकदमै धन्यवाद छ दाइ, यति धेरै बुझ्ने मान्छे सायदै कम छन् होइन। एकदम धन्यवाद। हामी हतारमा पनि छौँ, त्यही भएर जाँदा जाँदै अब एकदमै सबैजनाले मन पराइदिएको गीत घाँसै काटौँ खोली दोभान गाउँछु।
हजुर हो। वाओ, जहिले पनि तपाईँको यो गीत, तपाईँको नाम सुन्न बित्तिकै यो गीत झलझलिन्छ क्या
धनमायाले पनि मलाई साथ दिनुहुनेछ। हजुर।
याद आउँछ।
मनसपटलमा।
हो।
Please please.
हे जालहारीले जाल हान्दै गयो पारी गार, गएपछि फर्किँदैनन् यस्ता दिन बार।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान। ए घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान, लौ हाँस्दै खेल्दै गइगयो जोबान।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान। लौ हाँस्दै खेल्दै गइगयो जोबान।
वाओ, कति मिठो, कति कोकिल कण्ठका धनीहरू तपाईँ दुईजना, साँच्चै मनपर्छ।
धन्यवाद छ दाइ।
यति मिठो आवाज, यति मिठो सबै कुराहरू मिल्ने साथी सङ्गी, यो सम्बन्ध ऐरावतीको पानी जस्तै सधैँ निरन्तर यत्तिकै बगिरहोस् होइन। यो समय दिनुभयो, संवाद गरिदिनु भयो, यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
धन्यवाद दाइ।